लु हाम्रोपट्टि चाहिँ पानी परे परे छ है, रातभरि रातभरि पानी
आजभोलि त पानी नै छैन हौ।
पानी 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 पानी।
सबैजनालाई के खाँदैछ अरे?
त्यो चाहिँ खासमा चाहिँ हाम्रो चाहिँ ढलाइ थियो, यहाँनिर ढलाइले गर्दाखेरि पानी पर्यो।
होइन यहाँ
अब 2 दिन रोक्यो, अब
उब्लेको
केही हुँदैन। लु ल्याउनु ल, अलिकति छ अरे।
बुधबार बिहिबार मात्रै पो रहेछ क्या हौ, टाढो भयो।
निकै बनाऊ।
चिया खानुपर्छ अरे, पानी पऱ्यो भने।
लु खाऊ त हजुर। ल
पानी नि उम्रियो त दाम्सा ओसार्नु ल अहिले भने
दुईटा लडिरहेछ यहाँ चाहिँ
गाईलाई ल्याउनै भ्याएन अहिले।
खसी चाहिँ दिने भइगयो नि त काकाले अहिले सघाउनु।
खोइ अब यो पनि पकाउनु त पर्छ,
खसी सघाउने अरे यता कान्छी
यो
उयो पर्छ नि।
बोजूले।
खसी भन्नु छ त झोकिहाल्छ त।
यता छ है मालिक नि रिसाउँदैछ है,
खसी भन्नु छ न।
मेरो होइन त्यो बेच्ने चाहिँ मेरो है, मेरो खसी होइन त्यो काकाले बेच्ने मेरो होइन।
यता रिसाउँदैछ है, परेको फाल्टै रहेछ क्या भनेपछि त।
ए लु काकाको त्यो रहेछ, काकीकोबाट आउँदा त ओहो।
लैजाएको कुमार बाजे लैजालाई कि यसलाई
काका त्यो चाहिँ तपाईँको बन्डाको हो? तपाईँको कतिवटा छ त्यहाँ खसी?
मेरो त छैन
छ नि, काकाकै चाहिँ बेसी अब। काकी कतिवटा कतिवटा बन्डा छ त्यहाँ चाहिँ?
छैन सबै काफीको।
छ नि भन्छ काकीले काकाको भन्छ, काकाले काकीको खोरबाट भन्नुहुन्छ। ए खसी होसियार के चाहियो यो?
ती तिनवटा म किन ढाँट्नु?
ती तिनवटा हो? ओहो, दुईजनाकोबाट एक एकवटा दिनु। अब बिहा गर्नु भए त बिहामा कडै लाग्थ्यो हो, बिहा गरिएन अब छोराकोमा पनि अहिले दिइराख्नु डाइरेक्ट मागै। माइला काकाले एउटा दिँदा होइन पुक्कै
ए
तर हाम्रो त दाना कोही कोही बेला मात्रै, उनीहरूको त
मानि
बलियो छ अरे हौ, पैसा बोकेर आउँछु म।
चामल पनि दिन्छ पहिला।
कस्तो दामी छ, कति सोभानी। म त माया लगेर नि काकी थापी बस अनुहारहरू यसो गर्दा नि एउटा हलचल छैन। कस्तो माया लाग्यो म त नि काकी, कति सोभानी छ। बुवा आइरहेछ
टिप्नु गएको
गएको होइन, यति साह्रो भाडा भयो भने चाहिँ मान्छे चाहिँ हिँड्यो। माइला बाजेहरू बिसन्चो हुनुको लागि अहिले प्लाटै खुट्टा चिप्लिन्छ यो झरीमा।
मधै दर्कने आइरहेको के।
अन्त माइला बाजे
के भयो जाउँ
एकछिन हौ, यहाँ काकीहरू पनि खान्छ।
न्याक्कै भएको अरे, अरे मिठो मिठो खाने अरे।
अब लास्ट यति हो।
कान्छी बोजू गएको भनिराख्दैन अन्त, अन्त ल अन्त भनिराख।
यिनीले चाहिँ गरेको त भन्छ त कोट्याएको छोजे भन्दैन त। ऊ कुरियाउने तर होइन कुरियाउने। लु छोजे चाहिँ यहाँ कुरियाउने कुट्नु रहेछ, म चाहिँ यहाँनिर खानापिना है भात चाहिँ पाक्यो। अन्त यहाँनिर चाहिँ अस्ति नै है पानी परेको परेकै, अन्त यहाँ चाहिँ हेर्नुहोस् न अस्ति लगाएको उयोहरू चाहिँ कस्तो मजाको भइरहेको छ। उयो के अरे यो छ्यापी पतबारी साग पनि मजाले हुँदैछ है हुनु चाहिँ। छ्यापीको पत्ता चाहिँ दामी हुँदो रहेछ। यहाँ मेरो साथीहरू चाहिँ उठिहाल्यो नि त। खै ओ छ्यापीको पत्ता लिनु गएको मिछापी उठेला लुइ लाएको लैछ, उठाएन भाइलाई आतिले उठाएन, ल उठाएन भनेर चाहिँ यहाँ सलक्कै एउटा बदमासले चाहिँ गएर उठाइदिइहालेछ नि त अघि नै। सब्जी मेन मेन हुँदैछ है। ल भाइ ल ए के भयो यसको? ल कसको छोरा छोरी हो यो चाहिँ? कसको छोरीहरू नानी? स्वाद भए त दामी भइहाल्छ नि। पिङ पाङ खाएर लाग्छ त।
लु पानी रला जस्तो गरेन, पन्ध्री चाहिँ गाई अघि आएको छ।
पानी कन्टिन्यू कन्टिन्यू चिसो छ दिन। लु हाम्रो चाहिँ फेरि गाई यताको पनि बिहार चाहिँ काम माथि यता गाई बिहार चाहिँ एकदमै बिजी चलिरहेको छ सेड्युल। धमाकेदार पढेकेदार मजेदार त भन्नु सक्छौँ है। यस्तै चलिरहेको छ जिन्दगानी दर्पण छ यहाँ। ए हो ए पन्दी पाके खोले
हजुर दिन सक्यो।
गुड।
हजुर दिदी हो
ए कामरी द
सेम ड्रेस लगाएर गएको थियो र दिदी म।
ए पानीले मार्यो दिदी।
ओइ भिलेजले सार्नेको छ अरे हौ यो रेनकोट प्लास्टिक गम्बुट लाएर एक सौ घाँस काटेर आएको रे।
ए त्यसले चाहिँ जिउ फिट हुन्छ है द.
हेर्दा हेर्दा दिदीको पनि ब्याउनु आँटेको छ नि त गाई।
ए हो र,
हेर्दा हेर्दा हामी फर्स्ट भएछ। म सोध्दै थिएँ सोध्दै तपाईँको पछि मेरो होला भने ल हाम्रो छिटो भयो।
अब
तपाईँहरूको पनि लास्टै हो है अब, बेसी भनेको तपाईँहरूको एक हप्ताभित्र पनि लाग्दैन होला है नि दिदी।
ए खोले दिइसकेको
दिइसकेको त खोले अब यो बोलीलाई। मलाई पनि त्यस्तै लाग्यो। अन्त आइपुग्यो नानीले पछि होइन
घिउ छुर्पी मजाले बेच्नु है द, आउँछु।
घिउ छुर्पी बेच्नु अरे मजाले आउँछ लिनु।
अब एउटा ठेकी पो किन्नु।
होइन अस्ति पहिला चुला सर्यो ओइ भिलेजको भन्दा चाहिँ ल त काम टाट्रु सरेर कोदो लड्यो
लु अब आइपुग्यो गोठको धन्दा, माथि घरको काम, ढलाई टरिरहेछ है हाम्रो चाहिँ अलिकति।
फुल।
अच्छा घाँस अलिक काट्नुपर्ने रहेछ नि, म यहाँ झार्नु पऱ्यो।
खमारी खाएन रहेछ है आज त, बाख्राले पनि खानु मानेन रहेछ आज खमारी, गाईले पनि खानु माने।
लु अब तिमी यता काम गर्दै गर, म पर पर दुध धुने सरसामान, बाख्राको लागि दाना पानी।
आउने
गाई पनि बिहायो हाम्रो है।
ल अब मजाले खाना दाना बनाइदिनु।
इतु बुन्दुरी आए त थोदै पनि आउँछु भन्दै थिएँ, हेर्नु कान्छीलाई।
ए पछि होइन छोरीले
ओइ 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 पछ्याउँदै थिएँ म, दुध धुने बाल्टी लिएर आउनु पऱ्यो।
यसले त कहिले नै दुःख दिँदैन हौ यसले त नि दादा। पल्लो ब्याउँदा पनि दुःख दिएन, पहिलाकोहरू ब्याउँदा पनि दुःख दिएन नि, कहिले रुङ्नु पनि पर्दैन। गोरुहरू ल्याउँदा पनि कहिले दुःख दिँदैन। यो चाहिँ एकदमै लक्षणको गाई छ है यहाँनिर चाहिँ हाम्रो चाहिँ यो गाई चाहिँ फेरि मोटोबाट पनि कहिले घट्दैन नि दादा, घाँस नखाने दिनहरू पनि हुँदैन नि त। फाइनल्ली हामी चाहिँ अब यस्तो खुसी के भन्नु र, खुसीको एकदमै बेसी खुसी भइरहेको छ। म त्यहाँ खोले बनाउनुको लागि चुम्केको इस्कुस दिएँ त कान्छीलाई, पल्लो ठुलीलाई पनि दिएँ, पोहोरको बच्चालाई पनि हो। यो गाईले त हामीलाई उन्नति नदिएको होइन नि दादा। आमामामामा यो गाईले त हो। ल अन्त ओ दादा सधैँ त अन्त सधैँ सधैँ पकाउँथ्यो त दिन डेलीको, यो पकाउनु हुँदैन रे आज, 3 दिनमा चढाउँछ जस्तो लाग्यो हौ। ए ल बिहानको चाहिँ यहाँ रहेछ नि त, आमाको छोरी नै हेर्नु नि, मान्छेले मात्रै होइन नि, कति चाहिँ जानेको नि चाहिँ मेरो बेबी भनेर होला नि। ए आमाले माया गरेको रे कान्छीलाई। गाईको खोले पनि खुवाउँ खुवाउँ बनाइदिएको छु यहाँनिर, इस्कुस फर्सी इस्कुस ल यहाँनिर घरलाई सब्जी पनि बनाएको छु। बिहान आएर दामसा भयो नि, बिहान आएर पकाउनु नपाए पनि बेलुकालाई पनि हुन्थ्यो। अलिक एकछिनमा भुस आउँछ, चालेको भुस हो नि त फेरि। ढिँडो खानु बनाएको थिएँ, गाई बिहाएछ गाईको लागि छ होला नि यता पटेका पनि पड्काइराख्नु त बाँदरको लागि। कोदो इस्कुस फर्सी त बचाउनुपर्छ त। सँग परबाट हान्नु न। ल के गर्नु, अलिक उतै लैजाऊ न, गाई डराउँछ तर्सिन्छ। आमा बर्सिँदा चाहिँ उता हान्नु छैन अब ल, यस्तो त गर्छ हो। अहिले भाइको अब हातमै पड्क्यो भगवान्।
देखाइदिनु वा देखाएर चाहिँ मजाले झन् परेको। अब मल लाउनु हुँदैन है बेसी। कुखुरा आउनु थालेछ त हौ,
कुखुरा होइन होला, मजुर होला।
खाली जग्गामा सारिदिएको हौ उयोलाई मुला सागहरूलाई। ओहो कचौरा पनि छ हौ, मजुर पनि आउँछ यता। झन् त मजुरले यो चाहिँ खाइदिँदैन रहेछ क्या नि, कस्तो मस मस छ नि त हौ। यहाँ त जे पनि गाडिराख्नु भइहाल्छ। ओहो जुगाले खा।
पुग्छ लु जाउँ। एक थाक दिने त मुलाको साग, साग रायोको साग खाइदिने चाहिँ छाक।
वाउ ओ my God.
लु जाउँ। पानी चाहिँ हाम्रोपट्टि चाहिँ कन्टिन्यू 3 दिन। अरू के छ सौदा?
यहाँनिर त मिस गरेँ माइली भाउजू र ठुलो भाउजूलाई। अस्ति मुलाबारी गोरेको चाहिँ साग चाहिँ यो खालको भएको चाहिँ ल्याउ ल्याउ कुटेर खाँदा पनि हुन्छ यसलाई चाहिँ सब्जी त। ओ my God.
निक्लेको जाउँ ल।
यहाँ दुई तिनवटा साग थियो, उकाउनु पर्ने, टिप न उकाउ न, यो सजिलो हुन्छ नि त उनीहरूलाई।
होस् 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 होस्,
खै एकछिन बाँध न यो सराले, यो मुठालाई बाँध त।
कहाँ उकाउनु? लु कन्टिन्यू 3 दिन भयो हाम्रोपट्टि चाहिँ पानी परेको। पानी कन्टिन्यू परेको छ।
अचानक आएछ के भन्छ भनेको त
मैले पनि हो त भनेर
हो त भन्नु त्यो हो नै हो। आगो चाहिँ त्यहाँ दाउरा चाहिँ नटिप्दिनु भए चाहिँ बाँधाले के बाल्थ्यो।
मम्मी भाइ खाएर छ गाली गर गर।
आफ्नो फिलहाल पोल्दा हुँदैछ आफ्नो आफ्नो।
किन छुकछुक गर्दैछ?
फेरि यो छुकछुक यी देख्यौ, यी छुकछुक
छाडा हो बडा बिच्चको केटा, अहिले पिटे हुन्छ।
छुकछुक हेर
यो टमाटरहरू देखेको रहेछ नि त त्यो।
मम्मी छुकछुक गर्दैछ है। आया
अझै पानीले
पहिरोबाट ल्याउँदैछ।
पोहोरकै जग्गा दुई हात चलाएकै छैन।
विनोद मेरो ढलाई टर्यो त हौ, के गर्नुपर्ने हौ? पानी रोक्दे त।
पानी त रोकेर त्यो कहिले हुँदैन पछि त।
ए
अब सिमेन्ट छैन साइडमा, त्यहाँ चाहिँ ढलाई हुन्छ नि त भन्नुपर्छ।
त्यही त, वही त हो।
तर म चाहिँ गरिदिन्छु तपाईँको के। अब अझै रड पुर्नु कति छ, अब रड पुर्नु होला अझै।
त्यतिकै छ नि पानी।
पानी 3 दिन।
बस्ने हो
अझै छरेको छरेकै छोडेको।
भाइ।
पानी त आएकै आएकै के गर्नु?
ओ भाइ, ओइ भाइ, त्यो चाहिँ मिसिनमा बस्ने हो।
एक घन्टामा साह्रो पछि दिएकै
हजुर।
अस्ति हो
लु आगो ताप्दा ताप्दै बेलुका पनि भइसक्यो। यसरी नै अब चलिरहेछ कन्टिन्यू पानी परेकोले।
पानी अहिले चाहिँ अरूकोमा चाहिँ के कस्तो हुँदैछ, हामी आगो फुक्नेहरूकोमा चाहिँ प्राय हाम्रोमा मात्रै
ल तपाईँहरू पनि सुरक्षित बस्नु, सतर्क बस्नु होस् है। यताउता ट्राभल गर्दाखेरि एकदमै ज्यादा पानी पऱ्यो, 3 दिन कन्टिन्यू भइसक्यो हाम्रोपट्टि।
दाल बिर्सिन्छ है दाल।
मकैको भात मासु
पुन्डु रे पन्डु रे पन्डु, ओइ
फेरि आरी आरी बसौँ।
बोजूले कस्तो मजाले खुवाएको बसेर।
बत्तीमलाई बस्नु दे. लु के पकायो आज चाहिँ?
चाहिँ पस्किनु अचार लाउनु चाहिँ पस्केर कराउँछु अन्त मात्रै आउनु है तपाईँ चाहिँ भनेको छु।
वा दामी बनाएको छ होला मकैको भात। वा वा दामी। लु अब चाहिँ यहाँनिर किनेमाको अचार रहेछ है। बेलुका खाना पनि खायौँ है। तपाईँहरू सन्चो सुबिस्ता सबैजना बस्नुहोस् है भन्दैछ चाहिँ।
पर बोजूकोमा पुऱ्याइदिनु।
ल यसरी पानी पऱ्यो भने चाहिँ अब भुइँचालोहरू आउने डर हुन्छ, साह्रो हुन्छ, गाह्रो हुन्छ।
छैन मजाले खेल्छु जा छोजेन पनि पर बोजू बाजेकोमा अति आज खाजा खाएको कि एकैचोटि मजाले
जा भाइसँग बोजू र बाछा भाइसँग खेल्नु जा त।
ल छोरीले माम खायो अन्त?
मजाले खायो।
ओहो उयो सुँगुरको दाना पनि ततै राख्नु पहिला दामीको खाना रहेछ आज, दामीको खाना
एकछिन सुवालको यो सधैँ दामी त हुन्छ भाइ मासु। भाइ बनायो क्या छ क्या छ आमामामा तातो
दामी भएको छ, दामी। टेस्टी।
दामी है।
तातो मकैको भात है नि।
उयो डल्ले पनि दामी
कहाँ पनि मैले मकैको भात
अहिले त फेमस छ मकैको भात त।
होटेलतिर पनि देखेको रेस्टुरेन्ट।
एकदिन कुखुरा मासुसँग खानुपर्छ ल।
त्यो दामी बुद्धि लागेको छ मकैको भात, साँच्चै देखिन्छ।
किनेमाको झोल।
ओ बोजूले कस्तो ह्याट्रिक हाने हाने छ अहिले त।
अब यो चाहिँ कन्टिन्यू दिने बेला भयो नि त।